दर्शकबिन, यो म चाहिँ पहिलो अनुभव अनि पहिलो चोटि चाहिँ यो देख्दैछु। मकैको चाहिँ बिच बिच चाहिँ सिगा लगाएपछि चाहिँ यो चाहिँ मकै अलि राम्रो हुन्छ भन्ने सुन्छु। अनि यो झारको लागि पनि एउटा चाहिँ राम्रो हुँदो रहेछ। तर मकै मर्छ होला नि होइन? केही नहुँदो रहेछ यसरी,
हो लाने
यसरी केही नहुँदो रहेछ। यसरी मकै यो चाहिँ मैले पहिलोचोटि देख्दैछु यो ट्रिक चाहिँ। यो दुई चारवटा मकै चाहिँ मर्दो रहेछ, तर झारको लागि
अहिले माथिबाट के
चाहिँ एक नम्बर रहेछ।
अहिले खनेपछि उठाएपछि देखिन्छ नि मकै त।
यो चाहिँ दर्शकबिन अचम्मै रहेछ यो चाहिँ, हेर्नुहोस् यो।
उताबाट एक सिया यताबाट त्यहाँबाट बल्ल राम्रो तरिकाले हुन्छ।
हजुर,
यहाँ फोटो बनाएपछि
अहिले चाहिँ यो चलन चाहिँ आइरहेछ,
एकदम अहिले यता भएछ हो सुस्त कहाँ कहाँ जोत्नु
जोतिरहनु भएको छ हजुरले यो गुरुजी। यो चाहिँ हाम्रो अपरेटर हुनुहुन्छ, यो हलो जोत्ने अपरेटर हुनुहुन्छ।
नाम रामबहादुर
त्यो रामबहादुर बस्नेत छ नि यहाँको नाम, रामबहादुर बस्नेतजी हुनुहुन्छ। तर असाध्यै राम्रो जोत्नु हुँदो रहेछ। जता पनि जोत्न परे तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले जोतिरहेको छौँ गुल्मी दरबार गाउँपालिका 1 नम्बर 6 मा चाहिँ
हो लाने अब लागेपछि सजिलो हुन्छ
यसरी चाहिँ
लाने
जोतियो भने चाहिँ मकै चाहिँ तपाईँको एउटा घुँगा हुने चारवटा घुँगा हुँदो रहेछन्। ल हेर्नुहोस् है, चारवटा घुँगा हुँदो रहेछन् है यो गरेपछि यो ट्रिक यो तरिकाले एउटा मकैबाट चारवटा मकै फलाउने उपाय दर्शकबिन हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो ट्रिक कसैलाई थाहा छैन भने यो ट्रिक लगाउनु होला। धेरै झार छ अनि मकै थोरै हुन्छन् भने तपाईँकोमा है।
पर ल्याइदिन्छ गाडी बल्ल मकै झारिदिन्छ नि। लाने
अब त मैले पनि यस्तै गर्ने हो।
चलो
चलो चलो अन्दर चलो उपर। हेर्नु साथीहरू, यसरी चाहिँ जोतियो भने अब छेउ लाउँदा अलिकति गाह्रो हुँदो रहेछ, त्यसपछि चाहिँ बल्ल स्वाइँ स्वाइँ त्यो अलिक छिटो हुँदो रहेछ। यो चाहिँ हाम्रो अपरेटर साहबले भन्नुभएको है, अपरेटर साहबले भन्नुभएको। उँधो दुधु दुधु उँभो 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 हो छु। यसरी चाहिँ ए छेउमा धेरै छेउमा गयो होइन होइन, ठिकै छ ठिकै छ, धेरै तल नलैजाने यार, तल ढिकामुनि झऱ्यो भने त बर्बाद हुन्छ त यार। हाम्रो चाहिँ यो युट्युब च्यानल हो, यो हिमाल कुँवर युट्युब च्यानल जति साथीहरूले पनि हेर्दै हुनुहुन्छ, यो चाहिँ
लाने फेसबुकमा छोडिदिनुहुन्छ र
यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब सँगसँगै बेल आइकन दबाएर चाहिँ अर्को भिडियोको लागि चाहिँ
पर ल्यायो भोलि युट्युबहरू मान्छे तपाईँको अन्तर्वार्ता लिन आउँदा
हजुर यो फेसबुकमा पनि जान्छ अनि तपाईँको
ऊ दिन लगाउने छ गोरु पालनलाई पैसा दिने भन्ने कुरो छ, के भएको हो?
उसमा पनि जान्छ।
अहिलेबाट कुरो राखेको छ अरे। सुस्त खेल्नु होला एक सिको, त्यहाँबाट एक सिको यता ल्यायो बल्ल राम्रो हुन्छ।
यसरी चाहिँ हजुर यो चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ जहाँसम्म धेरै साथीहरूले चाहिँ सब्सक्राइब गरिसक्नु भएको छ मेरो युट्युब च्यानलको लागि।
माथि मकै नखेल्नु, उँभो आएर हान्नु, धेरै दुख्रो हुनु।
त्यो सबैलाई अपिल पनि गर्न चाहन्छु। यो छेउमा चाहिँ गाह्रो हुँदो रहेछ क्या अलिक दौडाउन, तर यो अचम्मै हुने रहेछ। हेर्नुहोस्, अचम्मै बिच बिच मकैका बिच बिच जोतेर चाहिँ मकै चाहिँ एउटा मकैबाट चाहिँ पाँचवटा घुँगा हुन्छन् भने कसले जोत्दैन? अब मैले पनि आइसालबाट चाहिँ यही गर्छु भनिएको छु है साथीहरू।
यो त धेरै जोतियो खन्न भन्दा त
यो भाइ सबै सक्ने हो हामीले। तपाईँहरूले त बचपनीबाट जोत्न लाउनु भयो होला होइन?
हजुर होइन, पछि सिकेको मैले
बचपनी सानसानैबाट जोत्नु भयो होला। ए पछि सिक्नुभयो।
आज 6-7 वर्ष भयो जोत्न लाग्यो,
ए हजुर, पहिला कता इन्डियातिर हुनुहुन्थ्यो होला पहिला?
10 वर्ष भयो। पहिला बिमार भयो, 25 वर्ष भइसक्यो घर बसेको, प्यारालाइस भइसक्यो।
ए हजुर, ए हजुर हजुर।
केदार पनि ठिक गराउन यहाँ
तर यत्तिको जोतेर चाहिँ होइन, एउटा मकैबाट चाहिँ पाँचवटा मकै फलाउनुहुन्छ भने त्यो पनि ठुलो कुरा हो नि।
यो जोतेको झन् वर्ष हुन्छ नि।
हजुर
हो।
त्यही त, जोतेपछि पाँचवटा हुँदो रहेछ, पाँचवटा घुँगा भन्ने चाहिँ भनेको छ। ल धेरै धेरै धन्यवाद छ अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। यो चाहिँ म नयाँ ट्रिक भएको कारणले गर्दा म चाहिँ एउटा भिडियो बनाउन झ्याप्प मन लागिहाल्यो। अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सबैजनाले साथी बन्नुहोला है त। धन्यवाद।